केन्द्रले अब के भन्ने, मलाई त लाज लाग्छ। हाम्रो ज्ञान केन्द्र हो कि हाम्रो ध्यान केन्द्र हो? पैसा हाल्छौँ, प्रदेशले पनि हाल्छ, एक त पैसै छैन, हामी त्यसै गफ लगाउँछौँ। अब हालिदियो भने अनि हाम्रो सरहरूले बाँड्नुहुन्छ सिँचाइ योजनामा 10,000, 12,000, 15,000 किसानलाई दिएर कुनै सिँचाइ योजना हुन्छ? म हाकिम साहबलाई भन्छु, गुरुजीलाई, त्यो नगर्नु हजुरले, त्यो दुरुपयोग हो। 50 लाख प्रदेशले पठाएछ भने 50वटा होइन 100वटा बोरिङ गाड्नुहोस्, 50-50 हजारको हाल्नु, 100 ठाउँमा दिनु, अर्को साल अर्को ठाउँमा दिनु, अर्को ठाउँ अर्को सालमा दिनु। 12,000मा कुन मोटर आउँछ, कुन बोरिङ आउँछ, नगरिदिनुहोस्। मेरो निवेदन छ हजुरहरूलाई, म लेखा समितिको पनि हो, फेरि कतै फाइल बनाउनु नपर्ने। अब प्रधानमन्त्री कृषि परियोजनाको सर यहीँ हुनुहुन्छ, हामी लागौँ। आज त म हाम्रो ध्रुव प्रधानजी आउनुहुन्छ, बडा आशा लागेको थियो, गत साल आउनुभएको थियो, हामीले कति हाल्यौँ त? त्यस कारण अब भनौँ राज्यकै कमी छ के। अब आजभन्दा 35 वर्ष पुरानो कृषि कम्पनी, सामग्री कम्पनीलाई हामी विश्वास गर्छौँ। म विशिष्ट अतिथिजीलाई सुनाउँछु, त्यो 35 वर्ष अगाडि ल्याएको पुरानो मेसिनले चाहिँ धानको बिउ उत्पादन गर्छ, त्यसले कस्तो उत्पादन गर्छ र हाम्रो किसानले के पाउँछ? त्यो मेसिनै बिग्रिएको छ। तर हाम्रा चाहिँ पालिकाहरूले, हाम्रो काफ्ले सरले, हाम्रो त उसैलाई महत्त्व छ, त्यसले दिएको बिउ राम्रो हुन्छ। हाम्रा यहाँ करोडौँ करोडको यहाँ बुद्ध सिड, रामका राम सिड, आरोही सिड छ, त्यो बिउ राम्रो हुँदैन। 35 वर्ष पुरानो मेसिनले उत्पादन गरेको बिउ राम्रो, जुन मेसिनै चल्दैन, अब जुन हामीले गर्छौँ त्यो छैन। अब बडा दुर्भाग्य छ, अहिले 50% गहुँ इन्डियाबाट आउँछ। म सरलाई यो सुनाउनु पर्ने होइन, तर 50% धान चाहिँ अब 75% खुट्टा राख्ने ठाउँ हुँदैन, ठुटीबारी बरगदमा निचराउदेखि लिएर नौतनवासम्म। अनि हामीले भन्छौँ धानको कुरा, बिउ बिजनका कुरा, अनि एसक्युसिसी छ, ज्ञान केन्द्र छ, त्यहाँ चाहिँ प्रदेशमा छ। अनि त्यो हाम्रो कति बेला निरीक्षण हुन्छ, हाम्रो काटिसकेपछि हुन्छ। म पनि बुझेँ, म पनि अब अलिअलि नपढे पनि विज्ञ भइसके जस्तो लागेको छ के। धान गहुँ अलिक काँचै भएपछि त्यसलाई निरीक्षण गर्ने, त्याग गर्ने, ल्याएर राख्ने, त्यो सुकेर च्याम्रो परिसकेपछि निरीक्षण भएर केही काम लाग्छ? लाग्दैन। त्यस कारण चाहिँ हामी हजुरहरूलाई आज धान दिवसको उपलक्ष्यमा मैले भन्न चाहन्छु, अब समन्वय प्रमुखजीलाई कि 7वटा पालिकालाई राख्नु, हामीले 4जनालाई राख्नु, केन्द्रका दुईटा मान्यलाई राख्नु, समानुपातिको मान्य सरिता खनाललाई राख्नु र एउटा बजेट नियोजन गर्नु। 7वटा पालिकामा सिँचाइमा कति दिने, मल चोरेरै आउँछ, बिउ त चोरेकै छन् साथीहरूले, ल्याउँछन् त डन्डा खाएर पनि। पानी कहाँबाट ल्याउने? है, पानी ल्याउने ठाउँ छ? छैन नि। हामीले पानीमा ध्यान दियौँ, ज्ञान केन्द्रले पनि पानीमा, प्रधानमन्त्रीले पनि पानीमा, हामी प्रदेश, स्थानीय र केन्द्रले सिँचाइको मात्र सुविधा गऱ्यौँ भने हाम्रो धान 2 गुणा होइन 4 गुणामा हुन्छ। यो कुरा हामीले मनन गरौँ। हामीले भन्छौँ, गर्न सक्दैनौँ। अहिले म त आफ्नो बजेटको 75% सिँचाइमा हालिदिएँ र अरू पैसा चाहिँ यताउति पारेर गरेँ। म यहाँ अहिले 12-14वटा मैले बोरिङ, ठुलो बोरिङ 100 बिघा सिँचाइ गर्ने मैले कुनै वडामा यता ठुलो ठुलो वडामा राखिदिएँ, सानो ट्युबवेल भरमार राखिदिएँ, सानो ह्यान्डपम्प राखिदिएँ। 1 करोड रुपियाँ मैले तार विद्युतीकरण, पोल र सिँचाइमा मैले अलगबाट राखिदिएँ। किनभने किसानको मर्का हामीले बुझ्नुपर्छ। हामी कृषि प्रधान, किसान भनेको भगवान हुन्। आज मेरा पुर्खाहरू 4 बजे राति बिहान उठेर खेतमा जान्छन्, घाम डुबेपछि आउँछन्। तिनको पसिनाले उब्जाएको चाहिँ हामी मजाले के भन्छ, मिठो छैन। हामीले खान्छौँ इन्डिया गेटको चामल, अनि कुरा गर्छौँ कसको भान्सामा छैन, कोही नेपालको चामल खाएको छ? ल भनिदिउँ, हामी हुने खानेले त्यही खाएका छौँ। चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे हामी प्रदेश सभा सदस्य होस्, चाहे मेरा समन्वय प्रमुख दादा हुन्, सबैले चाहिँ विदेशी चामल युज गरेका छौँ। अनि हामी नाइ नाइ त्यो भनाइ हो, होइन, म मान्दैन र एकदम।
होइन, म त घरकै खाएको छु आजसम्म। यो कति वर्ष तपाईँ अब यसलाई मान्नुहोस् नमान्नुहोस्, आउनुहोस्, म कहाँ सम्मान गर्छु।
त्यस कारण सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा हेरौँ।
होइन, कहिले पनि होइन।
अब हामी आजको दिनमा म एकदम निवेदन गर्छु, धेरै बोलेन, सिँचाइमा हाल्यो। मैले प्रदेशबाट पनि भन्छु, मैले सबैले त्यही भन्छु, सिँचाइको अनुहार हामी फेरियो भने हाम्रो चाहिँ कृषि प्रधान चैते धानको कुरा आइराखेको छ। चैते धान म पनि लगाएको हो, त्यो त त्यसको सिँचाइको पैसा पनि निस्केन, अनि कसैले धान लगाउँछ? अनि खोइ त माथि कुरा गरेको, हामी माथि जान सक्दैनौँ, प्रदेशमा बजेटै छैन, हाम्रो आसन मात्र छ, शासन छँदै छैन। कुर्सी त पाइयो नि प्रदेशको, तर यसो के गरौँ भने केही छैन, बडा परेसानी छ। त्यस कारण चाहिँ यसलाई मिलेर।
तिनटै तहको सरकारले, समन्वय प्रमुख दादाले बोलाएर हामीलाई सबैलाई एउटा योजना बनाऊँ र नवलपरासी यो गोष्ठी, तालिम, सेमिनार यो सबै के हो भने बिरालोलाई श्राद्ध घन्टी बाँधेर श्राद्ध के हुन्छ? हामी गरेका छैनौँ। तालिम गरे सिलाइ कटाई, त्यो गुडिया तालिम, ब्युटिसियन तालिम, यो तालिम, अनि कोही निस्किया छ अहिलेसम्म? पैसा केमा गएको छ? त्यही करोडौँ रुपियाँ, त्यही पैसा सिँचाइमा हाल्ने, सबै मन्त्रालयको पैसा सिँचाइमा हालौँ न। अहिले किसानको अनुहार एकदम राम्रो हुन्छ, चम्किलो हुन्छ। त्यसमा धेरै भन्दैन। अब आज हजुरलाई मैले जिम्मा लगाएँ, जिल्लाको मेरो आदरणीय।